हाम्रो टोली आज तमिलनाडुको कन्याकुमारीको सागरमा जाँदैछन्, जुन सागरबाट सूर्य उदय र सूर्यास्त राम्रोसँग देखिन्छ अरे, तर सूर्य उदय भइसक्नु भएको छ। अब सूर्यास्त हुने बेला हामी कहाँ पुग्नेछौँ फेरि? हो, यहाँ हाम्रो आमै हुनुहुन्छ यी इटहरीदेखि। हामी त्यो सागरमा आइपुगिरहेछौँ। हो, त्यो छाल आइरहेछ, हेर्नु होला बिहान उसमा पनि छाल भुइँ भुइँ आइरहेछ।
के नदी हो सागर?
अब सागरको नाउँ चाहिँ नि अब सोध्नुपर्छ। सागरको छेउमा एउटा मन्दिर पनि देखिया छ। अब यो मन्दिर के हो सोध्न बाँकी छ हजुर। यो सागरको बिचमा अर्को मन्दिर देखिया छ। अब यो पनि के मन्दिर हो त्यो पनि थाहा छैन हजुर। यो सागरै पछिको विभिन्न खालका शङ्ख हुँदो रहेछन् यहाँ। हामीले चाहिँ अर्कै खालका शङ्ख लिइसक्यौँ। हाम्रो टोली अगाडि हुनुहुन्छ। यी सागरमा एउटा चिल पनि उड्दैछ। हेर्नु होला, यी यहाँ पनि शङ्ख, ये शङ्ख क्या क्या बेच रहा है वो। हावा बेसकन चलिरहेछ। यहाँका स्टाइल हेर्नु नि, यहाँ यी कसरी उड्छ यी। ल कसरी अडिन्छ हावामै ट्याक्क अडिने। ऊ माछा खोज्न लागेको ऊ। ल हेर्नु कति ठुलो समुद्र छ हजुर। ल अब यहाँबाट What's the name of my temple?
Vivekananda मन्दिर।
हाँ?
एक ले लो एक फ्री।
हिँड हिँड जाउँ। यो उहाँ पर देखेन, हामी पर छेउसम्म जान खोज्दैछौँ।
खोइ यहाँ हेर्नु त पहिला।
क्या हो कि? ल, भिडियो। डुङ्गा चढेर जानुपर्ने छ। हामीलाई डर लाग्ने भएर हामी चाहिँ नि गएनौँ हजुर डुङ्गा चढेर। ल यो चाहिँ नि जति हेऱ्यो त्यति सागर देखिन्छ। अब यो हामी मन्दिरतिर गएनौँ, हामी चाहिँ नि यही ऊ खिचेर मात्रै बसेका छौँ। अरू टोली के गर्नुहुन्छ थाहा छैन हजुर। हामी पद्मकुमारी मन्दिर जाँदैछौँ हजुर। अब त भित्र फोटो खिच्न भिडियो खिच्न दिन्छ दिँदैन। मन्दिर चाहिँ पद्मकुमारी मन्दिर चाहिँ नि यही रहेछ हजुर। यो चाहिँ नि कन्याकुमारी मन्दिर रहेछ हजुर।